नमस्कार, मेरो सेयर अपडेटमा तपाईलाई स्वागत छ। सेयर सम्बन्धी भिडियो बनाउने क्रममा आज प्योर इनर्जी लिमिटेडको आइपिओ यही बिहिबार बाँडफाँड हुने भएको छ। कतिले हात पार्दैछन् त यो कम्पनीको सेयर? यो सम्बन्धी भिडियो सुरुवात गर्नुभन्दा अगाडि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गरेर नजिकैको बेल बटनलाई पनि थिच्नुहोस् ताकि मैले बनाउने आगामी नयाँ नयाँ सेयर सम्बन्धी अपडेटहरू तपाईलाई सजिलैसँग प्राप्त हुन सक्नेछ। प्योर इनर्जी लिमिटेड एउटा जलविद्युत कम्पनी हो। प्योर इनर्जी लिमिटेडले यो आइपिओमा बिहिबार वैशाख 11 गतेदेखि बाँडफाँड तय मिति गरेको छ। बिक्री प्रबन्धक नबिल ब्याङ्किङ इन्भेस्टिङका अनुसार वैशाख 11 गते बिहिबारका दिन यो कम्पनीको आइपिओ बाँडफाँड गर्ने तयारी थालेको जनाएको छ। तर समय भने तय नभइसकेको बिक्री प्रबन्धकले जनाएको छ। यता प्योर इनर्जीको आइपिओ हात पार्न भने भाग्यकै भर पर्नुपर्नेछ। यस कम्पनीको आइपिओमा मागभन्दा 19.28 गुणा बढी आवेदन परेको थियो। तसर्थ गोला प्रथा मार्फत यो आइपिओमा बाँडफाँड हुनेछ। यो आइपिओमा 19,36,053 जनाले कुल 2,27,42,650 किताका लागि आवेदन दिएका छन्, जसमध्ये 1,19,520 जनाले मात्र यो कम्पनीको आइपिओमा हात पार्ने छन्। बाँकी 18,16,533 जनाले भने खाली हात हुनुपर्नेछ। प्योर इनर्जीले चैत्र 28 गतेदेखि वैशाख 2 गतेसम्म प्रति किता रु 100 को अङ्कित दरमा 11,95,20,000 रुपियाँ बराबरको 11,95,200 किता सेयर आम सर्वसाधारणका लागि बिक्री खुल्ला गरेको थियो। क्रेडिट रेटिङ संस्था केयर रेटिङ नेपालले यस कम्पनीको केयर एनपी BB square rating प्रदान गरेको छ। यसले कम्पनीको दायित्व वहन गर्ने क्षमता औसत जोखिम रहेको सङ्केत गर्दछ। केयर रेटिङ नेपालले विक्रम सम्वत 2081 भदौ 13 गते उक्त रेटिङ प्रदान गरेको थियो। यो रेटिङको बहालमा रहने मिति भने विक्रम सम्वत 2082 साल साउन 20 गतेसम्म बहालमा रहनेछ। भिडियो हेरेर साथ दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद छ। भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोस्। धन्यवाद।